त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु, तर तपाईहरू नझुक्किनुहोला। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, आफै सहकारी ठगी गर्ने अरूलाई मुख छोड्ने। प्रधानमन्त्री ओलीकै अगुवाईमा काठमाडौँमा एमालेको शक्ति प्रदर्शन। रविलाई काठमाडौँ ल्याउने तयारी। काठमाडौँमा सकियो छविको बयान, भोलि पोखरा पठाइने। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। षड्यन्त्रकारीहरूले रवि सरलाई समाप्त पार्ने तरिकाले जति जति योजना बनाएर मिसन 84मा समाप्त पार्ने कोसिस गरे, तर एकदम गल्ती गरेका छन्। किनकि सारा नेपाली जनताले यी भ्रष्ट नेताहरूको मनाशय राम्रोसँग बुझ्ने मौका पाए। अब मिसन 84मा पुराना पार्टीको सबै दलहरूको समाप्ति निश्चित छ। रवि भन्छन्, त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे एउटै देखिन सक्छु, तर तपाईहरू नझुक्किनुहोला। अत्याचारले सीमा नागेको छ। सहकारी ठगीमा कहीँ कतै नामै नभएको निर्दोषी रवि बाबुलाई कति दिन कुन कुन जिल्लामा थुनेर राख्छौ? सत्यको जित अवश्य हुन्छ, हामी त्यही प्रतीक्षामा छौँ। जय रवि, जय घन्टी। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबै मिलेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारलाई अत्याधिक बहुमतले विजयी गराउनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अब देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, त्यसैले एक मौका दिएर हेर्नुहोस्। सत्य डग्दैन, झुटो तग्दैन। भगवान सदा सत्यको पछाडि नै बस्नुहुन्छ। सेतोलाई कालो रङले पोते पनि एक दिन त्यो कालो हटेर सेतो नै हुन्छ। अहिलेको अवस्थामा दैव पनि मौन रहनुपर्ने बनाएका छन्। भनिन्छ नि, मूर्खदेखि नै दैव डराउँछन् रे, एक दिन कालो हट्नेछ, आशा छ। जय देश जय नेपाल भनेर पनि सरस्वतीले कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, आफै सहकारी ठगी गर्ने अरूलाई मुख छोड्ने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगी गर्नेहरू अरूलाई गाली गर्दै हिँडेको बताएका छन्। शुक्रबार दरबार मार्गमा जागरण सभालाई सम्बोधन गर्दै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्ष्य गर्दै सहकारी ठगी गर्नेहरू अरूलाई गाली गर्दै हिँडेका बताएका छन्। दर्शकहरू, उल्टै कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्, आफै सहकारी ठगी गर्ने र अरूलाई मुख छोड्ने, अरूलाई गाली गर्ने ओलीले भनेका छन्। भने अहिले उनले अहिलेको सरकारलाई कुनै पनि प्रकार भ्रष्टाचार सद्दा नहुने बताएका छन्। कुनै पनि प्रकारको ठगी सद्दा हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सग्गा हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जेसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ, ओलीले अब भनेका छन्। दर्शकबिनहरू, त्यस्तै गरी उनले अहिलेको चाहे जस्तो विकास हुन नसके पनि जनतालाई निराश नहुन आग्रह समेत गरेका छन्। हिजो र आजको अवस्था फरक बनेकाले जनताको असन्तुष्टिलाई सम्बोधन गर्नकै लागि आफू नेतृत्वको सरकार बनेको दावी गर्दै उनले केही अब भनेकै छैन भनेर निराश हुनुपर्ने अवस्था नरहेको जानकारी दिएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी प्रधानमन्त्री ओलीकै अगुवाईमा काठमाडौँमा एमालेको शक्ति प्रदर्शन भएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमाले आज काठमाडौँमा प्रदर्शन गर्दैछ। जागरण सभा नाममा एमाले काठमाडौँमा शक्ति प्रदर्शनमा लागेको हो भने काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीको आयोजनामा एमाले दरबार मार्ग जागरण सभा आयोजना गर्ने लागेको हो। दर्शकबिनहरू, विधिको शासनमा र कानुनी राज्यको मान्यतामा एमाले विश्वास गर्छ भन्ने सन्देश दिन जागरण सभा गर्न लागेको एमालेका नेताहरूले दावी गरेका छन्। जनप्रदर्शनमा एमालेका जनवर्गीय सङ्गठनहरू युवा सङ्घ नेपाल, जीफन्ड अनेरास बियु सम्पर्क सञ्चालय सबै जसो जनसङ्गठनलाई प्रदर्शनमा अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने तयारी छ। जागरण सभालाई भव्य र व्यवस्थित बनाउन जनसङ्गठन र सम्पर्क मञ्च परिचालन गरेको छ। दर्शकबिनहरू, प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै सङ्घर्षका कार्यक्रम चलाइरहेको बेला सत्तारूढ दल मात्रै नभएर सरकारको नेतृत्वकर्ता दल एमाले नै सडकमा शक्ति प्रदर्शनमा उत्रन लागेको हो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले यसअघि कार्तिक 10 गते सरकारलाई खबरदारी गर्न काठमाडौँको भ्रिकुटी मण्डलमा खबरदारी सभा गरेको थियो। दर्शकबिनहरू, अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि राजनीतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरी अनावश्यक दुःख दिएको भन्दै कार्तिक 3 गतेबाट नै विरोध प्रदर्शन गर्दै आएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी रविलाई काठमाडौँ ल्याउने तयारी भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको बयान लिन पोखराबाट काठमाडौँ ल्याइएका पूर्व डीआईजी छविलाल जोशीको बयान यतिखेर सकिएको छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका जोशीलाई स्वर्णलक्ष्मी सरकारी ठगी प्रकरणको बयान लिन प्रहरीले गएको मंगलबार काठमाडौँमा ल्याएको थियो। दर्शकबिनहरू, प्रहरी र जिल्ला सहकारी वकिल कार्यालयले बुधबारबाट बयान लिन थालेको थियो। बिहिबार बयान सकेर शुक्रबार पोखरा नै फिर्ता पठाइएको जिल्ला प्रहरी परिसरका एसपी नमराज अधिकारीले जानकारी दिए। र सोही सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि काठमाडौँ प्रहरीले पोखराबाट झिकाउने तयारी गरेको छ। दर्शकबिनहरू, जोशीलाई शुक्रबार नै फर्काएर लामिछानेलाई शनिबार ल्याउने तयारी प्रहरीको रहेको छ भने विभिन्न 5 जिल्लाको सहकारीको रकम रवि र छवि समेत सञ्चालन रहेको ग्यालेक्सी टेलिभिजनमा 65 करोड रुपैयाँ गएको खुलेपछि उनीहरू दुवैजना पक्राउ गरेका हुन् भने सहकारी ठगीका मुख्य आरोपी गीतेन्द्र राई यानि कि जीबी राई अझै पनि फरार रहेका छन्। दर्शकबिनहरू, त्यस्तै गरी काठमाडौँमा सकियो छविको बयान भोलि पोखरा पठाइने भएको छ। सहकारी संस्थाको रकम अपचलन प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेको काठमाडौँमा बयान सकिएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक समेत रहेका जोशीको बिहिबार काठमाडौँ जिल्ला सहकारी वकिल कार्यालयमा बयान लिइएको थियो। दर्शकबिनहरू, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलन गरेको जोशीमाथि आरोप आएको छ। सहकारी ठगी प्रकरणमै कास्की प्रहरीको हिरासतमा रहेका जोशीलाई मङ्गलबार बेलुका काठमाडौँ ल्याइएको थियो। बिहिबार जोशीको बयान सकिएको र भोलि शुक्रबार नै पोखरा पठाइने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरेले लोकन्तरलाई जानकारी दिएका थिए भने पोखराको सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलन प्रकरणमा जो असोज 6 गते पक्राउ परेका थिए। दर्शकबिनहरू, यही प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यति बेला कास्की प्रहरीको हिरासतमा छन्। उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा लामिछाने विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। अब केही दिनमा उनलाई काठमाडौँ झिकाएर बयान लिने प्रहरीको तयार रहेको छ। दर्शकबिनहरू, त्यस्तै गरी जीबी राई र रवि लामिछानेका नाममा 2078 पुस 1 मा इको 7 सिटर भ्यान किन्न भन्दै स्वर्णलक्ष्मीबाट 46,88,000 रुपैयाँ ऋण लिएको खुल्न आएको छ। भ्यान किन्न भनेर लगेको कर्जामध्ये 29,52,436 रुपैयाँ तिर्न बाँकी देखिएको अनुसन्धानबाट खुल्न आएको छ। दर्शकबिनहरू, यही प्रकरणमा जोडिएका कुमार रम्तेसँग पनि केही दिन पहिले बयान लिएर पोखरा पठाइएको छ। रवि र छविसहित 10 जना विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालय चितवनमा समेत पूरक जाहेरी परेको छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।